नजिकिदो चाडपर्वलाई स्वस्थ बनाउन सरकारले चौपायाको परीक्षण गर्न थालेको छ। दशैंमा मासुको कारोबार धेरै हुने भएकोले खसीबोका लगायत चौपायाको स्वास्थ्यमा खासै कसैको ध्यान पुगेको हुँदैन। रोगी खसीबोका, राँगा, च्याङ्ग्रा जस्ता चौपाया नभित्र्याउन पहल थालिएको छ।
हाम्रो प्रत्येक नाकामा अहिले हाम्रो चाहिँ पशु क्वारेन्टाइन कार्यालय काठमाडौँको अन्तर्गत हरेक नाकामा हामीसँग चेकपोस्ट, विधिवत चेकपोस्ट त कतिपय ठाउँमा छैन, त्यही पनि हाम्रा चाहिँ जनशक्तिहरू, प्राविधिक जनशक्तिहरू बस्नुभएको छ र उहाँहरूले चाहिँ स्वस्थ पशु, जस्तै पशुहरू उत्पादन स्थलदेखि स्वस्थ छन् कि छैनन् भन्नको लागि यो क्वारेन्टाइन प्रमाणपत्र हुन्छ, स्वास्थ्य जाँच प्रमाणपत्र सँगसँगै आएको हुन्छ। त्यो प्रमाणपत्रले के भन्छ भने उत्पादन स्थलमा स्वस्थ छ है भनेर भनेको हुन्छ। त्यो प्रमाणपत्रको आधार र प्रमाणपत्र मात्रै नभएर बाटामा केही भएको हुन्छ, मैले अघि नै ढुवानीका कुराहरू गरेँ भनेपछि चाहिँ पशु वस्तु उपयोग वधको लागि उपयुक्त छ कि छैन भन्ने कुरो चाहिँ हरेक नाकामा अहिले चेक गर्ने व्यवस्था छ।
24 घण्टा पशु चिकित्सकको टोली नागढुंगा, खसीबजार, कोटेश्वर, बागबजार, बल्खु, बिजुलीबजार लगायतका स्थानमा खटिने भएका छन्। अहिले काठमाडौँ प्रवेश गर्ने नाकामा टोलीले चेक जाँच सुरु गरेको विभागले जनाएको छ। विभागले विगतका वर्षमा जस्तै स्वस्थ खसी बोकामा हरियो र केही अस्वस्थमा रातो रङ लगाउने भएको छ। धेरै बिरामी खसी बोका सहित चौपायालाई बजारमा प्रवेश गराउन नदिने तयारी छ।
मिडियाहरूमा पनि यहाँहरू जस्तै मिडियाहरूमा देख्नुहुन्छ चाहिँ यो मरेका चाहिँ यति खसी बाख्राहरू गाडिए अथवा यसरी चाहिँ कारवाही भयो भन्ने कुरा यहाँले सुन्नुभएको छ। र यसरी चाहिँ त्यस्ता अस्वस्थ पशुवस्तु छिराउन दिएकै छैन। जहाँसम्म यो दसैँको आसपासमा धेरै ठाउँमा यहाँ चाहिँ कतिपय चाहिँ मेन पकेट क्षेत्रमा बजार बस्दैछ, खसी बजार भन्छौँ हामी, खसी बोकाहरू अथवा च्याङ्ग्रा। यसमा चाहिँ हामीले केही उपकरणहरू सहित नै त्यहाँ हाम्रो प्राविधिक जनशक्ति बसेरै यो मार्किङको कामहरू, स्वस्थ पशु छन् यो वधको लागि उपयुक्त छ भन्ने किसिमले हामी त्यो पशु वस्तुलाई चिनो लाउने चाहिँ हामी विगतदेखि नै गरेका छौँ, यसबारे पनि हामी गर्छौँ।
कडा खालको ज्वरो, पीपीआर, रेबिज, घुमाउने, खोरेत र क्षयरोग लागेका खसी बोकाको मासु मानव स्वास्थ्यका लागि अत्यन्त घातक मानिन्छ। यस्ता रोगबाट प्रभावित खसी बोकाको मासु खाँदा मानिसको शरीरमा पनि त्यस्तै खालको रोग सर्ने सम्भावना रहन्छ। अध्ययन अनुसार मानिसमा लाग्ने सरुवा रोगमध्ये 70% पशुबाट सर्छ। स्वस्थ पशु ढुवानीमा हुने मानवीय क्रियाकलापले पनि चौपाया अस्वस्थ हुन सक्नेतर्फ सचेत हुन पशु चिकित्सकको सुझाव छ। पशुपन्छीबाट मानिसमा सर्ने जुनेटिक रोगहरू पछिल्लो समय चुनौतीको रूपमा देखा परेको छ। 70 प्रकारका भन्दा बढी रोगहरू पशुपन्छीबाट मानिसमा सर्छन् र त्यसैले दशैं नजिकिँदो छ। पशुपन्छी खरिद गर्दाखेरि आफूले खरिद गरेको पशुपन्छी कतिको स्वस्थ छ भनेर विचार गरौँ।